सलमानको नेपाल भ्रमण राजकुमारी श्रुतिको कारणले लफडा। दबङ टुरको लागि बलिउड अभिनेता सलमान खान नेपाल आउने भन्ने चर्चा चलिरहेको छ। एकचोटि पोस्टपोन भइसकेको सो कार्यक्रम फेरि क्यान्सल हुने हल्ला पनि चलिरहेको छ।
हम आ रहे हैं।
सो कार्यक्रम जे भए पनि म आज उनको पहिलो नेपाल भ्रमणको बारेमा चर्चा गर्दैछु। सलमान सन् 1990 को दशकमा नेपाल आएका थिए। त्यो भ्रमण दुई कारणले उनको जीवनमा एक अविस्मरणीय भ्रमण थियो। पहिलो, त्यही भ्रमणमा उनको प्रेम बसेको थियो जुन 8-9 वर्षसम्म चलेको थियो भने दोस्रो कारण तत्कालीन नेपाली राजकुमारी श्रुतिको कारणले भएको लफडा थियो। सन् 1992 सालतिर सलमान खान बलिउड फिल्म बुलन्दको सुटिङको लागि नेपाल आएका थिए। सो फिल्मबाट पाकिस्तानी अभिनेत्री सोमी अली बलिउडमा डेब्यू गर्दै थिइन्। त्यो बेला भर्खर भिसिआरमा फिल्म हेर्ने चलन सुरु भएको थियो काठमाडौँमा। धेरैले सुपरहिट फिल्म मैंने प्यार किया हेरेका थिए र त्यसैको कारणले सलमानको ठुलै क्रेज थियो नेपालमा। केटाकेटीहरू सलमान नेपाल आएको भनेर खुबै उत्साहित थिए। व्यक्तिगत रूपमा मैले त्यो बेला सलमानको कारणले लफडा भएको मात्रै सुनेको थिएँ। फिल्मकी नयाँ हिरोइन सोमी अली पनि सलमानको क्रेजी फ्यान थिइन् रे। उनी पाकिस्तानबाट सलमानलाई भेट्न भनेरै बलिउड आएकी थिइन् रे। सो बेलाको नेपाल भ्रमणको अनुभव सम्झँदै सोमीले आफ्नो वेबसाइटमा लेखेकी छिन्, नेपालको सुन्दरता, कल्चर र ठाउँले उनलाई मुग्ध बनाएको थियो। सुन्दर ठाउँमा सुन्दर अभिनेत्री पछि लागेपछि सलमान नफस्ने त कुरै भएन। उनी सोमीको प्रेममा पागल बने। यसरी नेपालमा सुरु भएको सलमान र सोमीको प्रेम 8 वर्ष चल्यो। तर जब सलमान र ऐश्वर्या बीच भेट भयो हम दिल दे चुके सनम नामको फिल्मको सेटमा, त्यसपछि सलमानले सोमी अलीलाई बिर्सेर ऐश्वर्याको पछि लाग्न थाले। भन त सोमीले सलमानको रिस अनि उनको पिउने बानी मन नपरेको कारणले उनलाई छोडेको बताउँछिन्। तर सोमी र सलमानको ब्रेकअप सलमान ऐश्वर्यासँग नजिक हुन थालेपछि भएको हो सन् 1999मा। नेपाल भ्रमणको समयमा सलमानले भर्खर नयाँ प्रेमिका पाएका थिए। तर अरू नेपाली युवतीहरू झैँ नेपालकी राजकुमारी श्रुति पनि सलमानको फ्यान भएकी थिइन्। त्यो बेला श्रुति पद्मकन्या कलेजमा पढ्थिन्। कलेजका सबैजसो युवतीहरू सलमान खानलाई भेट्न भनेर सुटिङ स्थलमा गएका थिए। श्रुति पनि उनीसँगै गएकी थिइन्। त्यहाँ जब श्रुतिले सलमानसँग अटोग्राफ लिइन्, त्यसपछि नेपाली ठिटाहरूलाई असह्य भएछ। उनीहरूले सलमानको विरोध गर्न थाले। कतिपयले केटीले माग्दा अटोग्राफ सजिलै दिने, केटाले माग्दा नदिने गरेको हुनाले रिसाएको पनि भन्छन्। तर जे भए पनि त्यसपछि सलमानलाई एक्स्ट्रा सुरक्षाको व्यवस्था गर्नु परेको थियो रे। सुरक्षाकै कारणले सुटिङ गर्न पनि समस्या हुन थालेको बेलामा केही हुल्या केटाहरूले सलमान बसेको सोल्टी होटलमा नै पुगेर उनलाई पिटेरे भन्ने पनि हल्ला फैलिएको थियो। तर यी हल्लामा कति सत्यता छ भन्ने चाहिँ प्रमाणित गर्ने कुनै आधार मैले भेटेको छैन। हल्लालाई विश्वास गर्ने हो भने सलमानलाई नेपाल आउन नै ब्यान गरिएको थियो रे पनि भन्दछन्। तर एउटा तथ्य भने फिल्मको सुटिङ नै रोक्नुपर्ने अवस्था आएको थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। खासमा आधा सुटिङ भइसकेको फिल्म बुलन्दको पोस्टर पनि रिलिज गरिसकिएको थियो, तर त्यसपछि फिल्मको सुटिङ त्यत्तिकै रोकियो र फिल्म रिलिज नै भएन। सो फिल्म किन रोकियो भन्ने बारेमा निर्माताले कुनै जवाफ दिएका छैनन्। के फिल्म रोकिनुमा श्रुतिसँगको लफडा जिम्मेवार थियो होला त? श्रुतिकै कारणले सलमानको फिल्म रोकिएको होला भन्ने कुरामा मलाई विश्वास चाहिँ लाग्दैन, तर पनि यसबारेमा चर्चा भने हुनैपर्छ। यस सम्बन्धी जानकार कोही हुनुहुन्छ भने कमेन्टमा भनिदिनुहोला। धन्यवाद।